नमस्ते, म रविन। मेरो कविताको शीर्षक रहेको छ परदेशी। कविता यसरी सुरु हुन्छ। जग्गा बन्धकी राखेर अनि आमाका गलाका गहना साहुलाई जिम्मा लगाएर, जग्गा बन्धकी राखेर अनि आमाका गलाका गहना साहुलाई जिम्मा लगाएर आँखाभरि सपना बोकेर हिँडेको मान्छे हुँ। घरिघरि झस्किन्छु मध्य निन्द्रामा, किनकि निन्द्राको सपनाभन्दा पनि जिम्मेवारी बोकेको सपना पुरा गर्नु छ। गरिबको जालो झार्न धन कमाउन आएँ, आजसम्म रात दिन आँसु मात्र पाएँ। गाउँघर सम्झी झर्छ आँसु सक्दिनथे भन्न, पराई देशमा बाध्य भाछु गोठालो झैँ बन्न। निदाउनु पूर्व आमाको हातले कानमा तेल लगाएर कान कुर कुर पारेको आवाज सुन्दै निदाउने म। आमाको हातले कानमा तेल लगाएर कान कुर कुर पारेको आवाज सुन्दै निदाउने म। साउको बोली धारिलो वचन हरेक रात सुन्ने गरेको छु। बिहान झस्किलोबाट छिरेको घाम पिठ्यौमा नपुगुन्जेल लामो सास फेर्दै निदाउने म। मुठीभरिको फलामको डाम पिठ्यौमा पुग्ला कि भन्ने डरले मध्यरातमा उठ्न थालेको छु। एक्लो यात्रा गरिरहेछु कहिले तलमाथि, दिनमा घाम रातमा जुनै नै मेरा साथी। घाम पानी झरी बतास पाइन्न केही भन्न, देशको माया मनमा बोकी बाँचेको छु धन्न। स्वर्गको अनुभूतिले मग्न हुन आएको ठाउँमा नर्कको अनुभूतिले पुरिएको छु। थाहा छैन बन्दुकै बन्दुक हिँडिरहेको यो ठाउँमा त्यही बन्दुकभित्रको एक गोलीले मात्र पनि कुन दिन मेरो अन्तिम दिन हुनेछ। हिमालको शिरमा फुरुङ्ग हुँदै रमाउने मलाई यो मरुभूमिमा मरु मन्त्र जप्नबाट मुक्त गराइदेऊ भगवान, मलाई चाँडै घर फर्काइदेऊ भगवान। साहुको ऋण तिर्ने पर्खाइमा बसेको मेरो परिवार शान्ति खोजिरहेको छ।